एउटा साथीले के भन्नुभएको छ भने आफ्नो पार्टनरको योनि मार्गबाट कुनै पनि चिप्लो पानी आउँदैन, यस्तो अवस्था किन भयो होला, अथवा उसलाई मन नलागेर हो कि चिप्लो पानी आउनलाई चाहिँ के गर्ने, महिलाको योनिबाट चिप्लो पानी किन आउँदैन, अथवा पहिले पहिले आउँथ्यो बिस्तारै बिस्तारै पछि पछि आउन छोड्यो, किन यस्तो हुन्छ त? आजको भिडियो यही विषयमा छ। विशेष गरी महिलाहरू पुरुषहरू दुवैले हेर्नुहोला, पुरा हेर्नुहोला, पुरा हेरेर भिडियो कस्तो लाग्छ जानकारी दिनुहोला। मलाई चिन्नु नै भएको छ होला, मेरो परिचय दिन आवश्यक छैन। यो च्यानलबाट चाहिँ अब सेक्स सम्बन्धीका भिडियोहरू कम कम आउँछन्, हप्तामा एउटा अथवा दुईटा मात्रै आउँछन्। अथवा अर्को च्यानल खोलेकी छु म, कामुक लेखक लैलै युट्युब च्यानल, त्यसमा चाहिँ काम जिज्ञासुका भिडियोहरू चाहिँ धेरै जसो चाहिँ रेगुलर जस्तो आउँछन्। त्यसैले काम जिज्ञासुका भिडियो हेर्न मन छ भने चाहिँ तपाईँहरू त्यो च्यानल हेर्नुहोला, मेन्सन गरेकी छु अथवा डिस्क्रिप्सनमा कामुक लेखक लैलै लेखेकी छु, त्यहाँ टच गरेर तपाईँहरू सिधै त्यो च्यानलमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। यो च्यानलबाट चाहिँ फरक फरक खालका विषयहरू आइरहेका हुन्छन्। एउटा भिडियो त आउँछ हप्तामा, तर यसमा आउने भिडियो उतापट्टि पनि आइसकेका हुन सक्छन्, त्यसैले तपाईँहरू चाहिँ उतापट्टि अर्को च्यानलमा पनि जिज्ञासाका भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अरू विषय पनि आउँछन्, त्यसैले प्लिज अरू विषयका भिडियोहरू पनि राखेकी हुन्छु, ती विषय पनि बुझ्ने गर्नुहोस्, हेर्ने गर्नुहोस् भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। कतै कमेन्टमा देखिन्छन्, कतै म्यासेजमा देखिन्छन्। म्यासेजहरू कहिलेकाहीँ यत्तिकै नजर जान्छ अनि ठ्याक्कै पढिन्छ, पढ्दाखेरि यस्तो यस्तो भन्ने देखिन्छ, अनि त्यसपछि भिडियो बनाउन त जस्तो लाग्छ अनि भिडियो बनाउँछु। मैले कुनै पाप गरेँ जस्तो त लाग्दैन, किनकि मैले यस्तो भिडियो बनाउँदा बाआमाले हेर्दैनन्, भाइहरूले हेर्दैनन्, यताउति कुरा गर्नुभएको हुन्छ, अविवाहित भएर यस्तो खालको भिडियो बनाउने भन्ने कुराहरू गर्नुभएको छ। म बिच सडकमा बसेर पुरा चिच्चाइ चिच्चाइ अरूलाई असर हुने गरी बोलेकी छैन र मैले निकाल्ने शब्दहरू कुनै पनि छाडा शब्द छैनन्, अश्लील शब्द छैनन्। हाम्रा समाजले एकअर्कालाई गाली गर्दाखेरि गरिने त्यस्ता शब्दहरूको प्रयोग पनि भएको छैन। अश्लील चाहिँ शब्दहरू हुँदैनन्, हाम्रा बुझाइहरू, सोचाइहरू, महसुसहरू भएका हुन्छन्। त्यसैले भिडियोलाई पोजिटिभ तरिकाले लिनुहोला। मैले लिएको विधा नै यौन साहित्य हो, त्यसैले मलाई यी कुराहरू बोल्न चाहिँ तपाईँहरूलाई जस्तो अप्ठ्यारो लाग्दैन। तपाईँहरू सुन्न पनि खुसुक्क गरेर सुन्नुहुन्छ होला, यो ठिकै छ। हाम्रो समाजमा यस्तो कुराहरू चल्छ। तपाईँहरूलाई बिच सडकमा बसेर अथवा परिवारसँग बसेर सँगै बसेर हेर्नुपर्छ जस्तो छैन। आजभोलि सबैको मोबाइलमा, सबैको मोबाइल हुन्छ हातमा, त्यहाँ लेखेको हुन्छ यो यस्तो खालको भिडियोहरू भनेर। तपाईँहरू त्यो भिडियोलाई टच गर्ने अथवा नटच गर्ने त्यो तपाईँको जिम्मा हो। हेर्न मन लाग्छ हेर्नुहोस्, अथवा खुसुक्क बसेर हेर्न मन लाग्छ खुसुक्क बसेर हेर्नुहोस्, त्यो तपाईँमा भर पर्ने कुरा हो भन्दै भिडियोलाई सुरु गरौँ है त। महिलाको योनिबाट चिप्लो पानी आउन बन्द भयो अथवा आउँदैन, अथवा पहिले पनि आउँथेन अहिले पनि आउँथेन, अथवा पहिले आउँथ्यो आजभोलि आउँदैन, यस्तो किन किन हुन्छ त? म सर कारणहरू बताउँछु, त्यसपछि अरू कुरा गरौँ है त। पहिलो नम्बरमा चाहिँ किनभने हर्मोन डिसब्यालेन्स हुँदाखेरि हर्मोनले गर्दा पनि चिप्लो पानी नआएको हुन्छ। दोस्रो कुरा साइकोलोजीले गर्दा पनि चिप्लो पानी नआएको हुन्छ। तेस्रो कुरा इच्छा नभएको कारणले गर्दाखेरि। चौथो 4 नम्बरमा पर्छ क्याल्टोरेसलाई रब नगर्दा, क्याल्टोरेसलाई नचलाउँदा। र 5 नम्बरमा पर्छ फोरपेलेको कमी अथवा फोरपेले नगर्दाखेरि चिप्लो पानी नआउने। 6 नम्बरमा पर्छ टेन्सन, तनाव, डर, यस्ता यस्ता कुरा छ भने पनि उसलाई चिप्लो पानी आउँदैन। अथवा उसको सेक्स सम्बन्धी कुनै रोगहरू छ अथवा उसलाई सेक्स सम्बन्धी कुनै इन्ट्रेस्ट नै छैन भने पनि उसलाई उसको भजाइनाबाट, योनिबाट चिप्लो पानी आउँदैन। पहिलो मैले यही कारण भने यस्तो यस्तो कारणले गर्दाखेरि, सबै कारणहरू नै यीमध्ये केही केही कारणले गर्दाखेरि चाहिँ त्यो पानी नआएको हुनसक्छ। कसैको पहिलेदेखि नै नआएको हुनसक्छ। यस्तो छ भने चाहिँ तपाईँहरू डक्टरसँगै बुझ्नुहोस्, किनकि चिप्लो पानी नआउँदाखेरि तपाईँहरूलाई सेक्स गर्न पनि एकदमै पीडादायक र बच्चा जन्माउन पनि एकदमै पीडादायक हुन्छ। यसको विकल्पहरू अरू पनि छन्। तपाईँहरू यस्तो पानी आउँदैन भनेर तपाईँहरू तनाव लिने, चिन्ता लिने चाहिँ नगर्नुहोस्। यसका विकल्पहरू छन्, त्यो तपाईँहरूलाई डक्टरहरूले बताउनुहुन्छ, डक्टरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा डक्टरहरूको कन्ट्याक्ट नम्बर चाहिन्छ भने चाहिँ मलाई कमेन्टमा अथवा म्यासेजमा सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई राम्रो राम्रो, हुन त सबै डक्टरहरू राम्रा हुनुहुन्छ, उहाँहरूको कन्ट्याक्ट दिन सक्नेछु। अब कुरा गरौँ, यो त भयो मैले सुरुदेखि केही कारणहरू बताएँ। त्यसपछि चाहिँ कसैलाई पहिलेदेखि नै चिप्लो पानी नआउने समस्या छ भने चाहिँ तपाईँहरूको विकल्प चाहिँ हुन्छ, यसरी ठिक हुन्छ, अथवा डक्टरहरूले यसरी यसरी तपाईँहरूलाई ठिक गराउनुहुन्छ, यस्तो औषधि खाँदैमा अथवा यस्तो केही मलमहरू लगाउँदैमा यो कुराहरू ठिक हुन्छ भन्ने कुराहरू भइसक्यो। मैले थुप्रै महिलाहरूसँग यी कुराहरू सुनेकी छु, पानी नै आउँदैन, सेक्स गर्दा सुरु सुरुमा ब्लड नै आउने, जतिपटक गऱ्यो त्यतिपटक ब्लड आउने, बच्चा जन्माउँदाखेरि गाह्रो हुने, यी कुराहरू पनि भन्नुभएको थियो। र आफ्नो श्रीमानले पनि तँलाई मन नै रहन्छ त्यही भएर यस्तो पानी आएको छैन भनेर गाली गरेका त्यस्ता त्यस्तै कुराहरू पनि मैले सुनेकी छु। र कसैको हुन्छ पहिले चिप्लो पानी आउँथ्यो तर पछि पछि बिस्तारै बिस्तारै चिप्लो पानी आउन बन्दै भयो। सुरु सुरुका दिनहरूमा चिप्लो पानी आएको थियो अनि त्यसपछि पछि पछि चाहिँ आउन छोड्यो। यस्तो चाहिँ किन हुन्छ? यदि तपाईँहरूलाई मन छ, मन लागिरहेछ र पनि चिप्लो पानी आएको छैन भने चाहिँ त्यो चाहिँ हर्मोनले गर्दाखेरि नआएको हुनसक्छ, तपाईँको मनभित्र केही त्यस्ता टेन्सन तनाव भएको कारणले गर्दा नआएको हुनसक्छ। होइन भने चाहिँ तपाईँहरूलाई यदि मन छ, आफ्नो पार्टनरले फोरप्ले पनि गरिरहेछ, क्याल्टोरेस पनि चलाइरहेको छ र पनि पानी आएको छैन भने चाहिँ तपाईँहरू पनि विकल्प डक्टरहरूसँग जानुहोस्, उहाँहरूले तपाईँहरूलाई चेक गरेर दिनुहुनेछ। होइन भने चाहिँ यसको उपायमा चाहिँ अरू केही ओइलहरू पाइन्छ, मलमहरू पाइन्छ, ती ओइल मलमको प्रयोग गर्न पनि सक्नुहुन्छ। कस्तो कस्तो खालको त्यो म अर्को भिडियोमा बताउँला, अथवा मैले कामुक लेखक लैलै युट्युब च्यानल र यही च्यानलमा पनि बताएकी छु होला, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र अर्को हुन्छन् कहिले आउने कहिले नआउने, कहिले चिप्लो पानी आउने कहिले चिप्लो पानी नआउने। यो चाहिँ तपाईँहरूको मनमा लाग्ने कुरा है। जस्तै कसैलाई मुडै छैन, आफूलाई कुनै मुडै छैन, पार्टनरले जबरजस्ती गर्यो भने पनि पानी आउँदैन। अनि अर्को तपाईँहरूलाई डर छ, टेन्सन छ, तपाईँ कस्तो माहौलमा बसेर गर्दै हुनुहुन्छ, के कोही आउँछ कि भन्ने डर छ अथवा कसैले थाहा पाउँछ कि भन्ने डर छ, यस्ता यस्तै कुराहरू गर्दै पनि गर्नुभयो भने पनि तपाईँहरूको पानी आउँदैन। र अर्को कुरा हुन्छ जस्तै हर्मोन डिसब्यालेन्सका कुराहरू भयो, फोरपेले तपाईँहरू सेक्स गर्दै हुनुहुन्छ, सिधै इन आउट गर्ने अनि त्यसपछि सकियो, मसार्ने, चुम्बन खाने, कोपर्ने, एकअर्कालाई मालिस गर्ने, एकअर्कालाई दबाउने, एउटा मायालु स्पर्श गर्ने फोरपेलेहरू गर्नु भएन भने चाहिँ यसले गर्दा पनि पानी आउँदैन। यी कुराहरू चाहिँ पानी नआउनुको कारणहरू हो। फोरपेले भनेको के हो त्यो मैले पहिले नै भिडियोमा राखेकी छु, यो च्यानलमा पनि राखेको छु, कामुक लेखक लैलै युट्युब च्यानलमा पनि राखेको छु, तपाईँ जता पनि हेर्न सक्नुहुन्छ। र अब कुरा गरौँ यदि पानी यसरी आएको छैन भने चाहिँ अब के के कुरामा ध्यान दिने। पहिलो कुरा, जसो गर्दा पनि यी हर्मोन सर्मोन मुड सबै ठिक छ र पनि आएको छैन भने डक्टरकोमा जानुहोस्, तपाईँहरू सल्लाह लिन चाहिँ सक्नुहुन्छ। र अरू केही विकल्प छ भने तपाईँहरू ओइलको प्रयोग गर्न सक्नुहुन्छ, शुद्ध ओइल, शुद्ध तोरीको तेलको प्रयोग गरेर, नरिवलको तेल पनि पहिला पहिला नरिवलको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने थियो, तर आजभोलि आउने नरिवलको तेलमा चाहिँ केमिकल हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ यसको प्रयोग पनि नगर्नुहोस् भन्ने कतै कतै पाइन्छ। त्यसैले मैले यो नै तेल प्रयोग गर्नुपर्छ चाहिँ भन्दिनँ, तपाईँहरू डक्टरकोमा गएर त्यही अनुसारका तेलहरू तयार भएका हुन्छन्, तर डक्टरले चाहिँ त्यसलाई प्रमाणित गरेको हुनु पर्यो। तपाईँहरू कतै यत्तिकै जाने, यत्तिकै गएर ल्याउने कुराहरू कसैको साथीले यो ठिक हुन्छ भनेर त्यो तेल ल्याउने, त्यसरी लाउने अनि त्यसपछि ती क्रियाहरू गर्ने चाहिँ नगर्नु होला। यसको विकल्पमा डक्टरहरूले केही तेलहरू अथवा के कुरा हो त्यसमा पनि हुन्छ, त्यसको प्रयोग गर्न सक्नुहुन्छ। अरू कुरा छ भने आफ्नो पार्टनरसँग इन्ट्रेस्ट नभएर मुड नहुने, चिन्ता डरहरू छ भने त्यसलाई पनि ठिक गर्नुहोस्। चिन्ता अलिक कम लिनुहोस्, तनाव कम लिनुहोस्, आफ्नो पार्टनरसँग नजिक हुनुहोस्, एकअर्कालाई कुराहरू सेयर गर्नुहोस् अनि क्याल्टोरेसलाई चलाउने, फोरपेले गर्ने, यी कुराहरू गर्दै तपाईँ गर्नुभयो भने चाहिँ पानी आउन छोडेको पानी पनि पानी आउन थाल्नेछ र सेक्स लाइफ राम्रो हुनेछ। आजको भिडियोमा के के बतायो भने पहिलो नम्बरमा चिप्लो पानी किन आउँदैन, चिप्लो पानी नआउनुका कारण, अथवा आउँदै जिन्दगीभरि नआएको, अथवा पहिले आएर पछि नआएको, अथवा कहिले आउने कहिले नआउने, यस्तो यस्तो अवस्था छ र अथवा यस्तो यस्तो अवस्थामा चाहिँ यसलाई कसरी ठिक पार्ने उपायहरू बताएँ। भिडियो नबुझेको भए अझ एकचोटि हेर्नुहोला। आफ्नो डक्टरहरूसँग यतिबाट पनि तपाईँहरूलाई केही चाहिँ गर्नुपर्छ है जस्तो लाग्छ भने डक्टरसँग सल्लाह लिनुहोस्, सबै ठिक हुन्छ। यो आत्तिनु पर्ने डराउनु पर्ने कुरा चाहिँ होइन। र यस्तो अवस्थामा चाहिँ सेक्स गर्दाखेरि महिला पात्रलाई धेरै पीडा हुने र पुरुषलाई पनि एकदम पीडा हुन्छ। यसमा घस्रण हुँदाखेरि छाला छाला त्यति नै यताउति हुनसक्छ, त्यसैले ध्यान दिनुपर्ने हुन्छ। यत्तिकै चाहिँ नगर्नु होला। अथवा कन्डमको प्रयोग गर्न सक्नुहुन्छ। आजभोलि कन्डममा पनि थोरै मात्रामा ओइल भएको हुन्छ, यसले गर्दा पनि सजिलो हुन्छ, अथवा तेलको प्रयोग गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।